अनि बहिनीले यो कहाँबाट कहिले सिक्नुभयो, कसरी सिक्नुभयो?
मैले चाहिँ यही संस्थामा तालिम आएको 3 महिनाको, अनि यही सिकेको।
ए, यही संस्थाले तालिम दिएको थियो, त्यो तालिममा सहभागी भएर कति महिना तालिम लिनुभयो?
हजुर, यही बिएम हस्तकलामै सिकेको। मैले 3 महिना।
3 महिना। कति कमाउनुहुन्छ?
हजुर,
कति कमाउनुहुन्छ?
मैले त्यस्तै महिनामा 10,000।
10,000।
लगातार बुन्यो भने त्यस्तै बुन्नेले चाहिँ महिनामा दुईवटा पनि झार्छ, तिनवटा पनि। अनि यसो ननस्टप बुन्यो भने घरको काम हेरेर फुर्सदले बुन्यो भने चाहिँ 20 दिन, एक महिना, 1.5 महिना त्यस्तै एउटा झरालाई।
ए, के अब समय दिएर बुन्यो भने चाहिँ एक महिना दुइटै भ्याइन्छ। बहिनीको घर
दुईवटा तिनवटासम्म झर्छ।
दुईटादेखि तिनवटा। बहिनीको घर चाहिँ कहाँ पर्यो, शुभ नाम?
मेरो घर चाहिँ पदमपुर पालिका।
ए, तपाईँहरू उहाँ छिमेकी हो?
हजुर, मेरो हजुरआमा।
ए, हजुरआमा हो।
पहिला
अनि हजुरआमा त तामाङ फेरि।
चाहिसक्यो भने चाहिँ आएर
बिहा भइसकेको हो तपाईँको?
अहिले
ए।
यो कोपीले दिनुपर्छ।
उहाँलाई नि आउँछ अरे।
आमा नमस्कार। यो धागो जुन बुनिरहनु भएको छ नि, यो के को लागि होला? यो धागो चाहिँ यसको बारेमा यसो बताइदिनु न।
अब यसरी धागो बनाउने अनि त्यो चुरी चुरी निकालेर फेरि ठुलो चर्कामा लच्छी बनाउने।
हजुर।
लच्छी बनाएर पटारेर फेरि बनाउने प्याक गरेर अनि यस्तै गलैँचा।
ए, यो गलैँचा बनाउनको लागि चाहिँ धागो बनाउँदै हुन्छ रुईबाट?
यही हो, यही हो, रङ हाल्छ।
रङ हाल्छ है काठमाडौँ आएर
हामीले गरेर पठाइदिन्छ। अनि फेरि हामीले यत्रो अलिक ठुलो चर्कामा यत्रो यत्रो चर्का चिरेर राख्छ।
ठुलो चर्कामा हाल्नुपर्छ यो टुरी।
अनि डल्लो बनाउँछ, यत्रो डल्लो बनाउँछ। अनि यिनीहरूलाई पठाउँछ।
गलैँचाको लागि चाहिँ यो धागो बनाउनु भएको तपाईँले गलैँचाको लागि चाहिँ धागो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यसमा के अरे बुन्दै आउनुभएको आमा कति वर्ष भयो हजुर?
भयो हामीलाई त अहिले धेरै वर्ष भयो, कति वर्ष पो भयो हामीलाई त।
हो। हजुर।
अनि हजुरको नाम के होला आमा?
हजुरको शुभ नाम आमा? हजुरको नाम?
मेरो फुलमाया तामाङ।
सुनमाया तामाङ। अनि हजुर कहाँबाट आउनुभएको अहिले यहाँ?
कता?
पदमपुरबाट। अनि बहिनी, हजुरको शुभ नाम बहिनी? हजुरको नाम?
मेरो चाहिँ रेजिना गुरुङ।
हजुर, रेजिना गुरुङ।
रेजिना गुरुङ।
हजुर, यो बुन्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
मैले चाहिँ 1.5 वर्ष भयो।
एक वर्ष भयो। अनि यो कति दिनमा तयार हुन्छ यसो भनिदिनु गलैँचा बुन्न थाल्नु भयो होइन? कति महिनामा अथवा कति दिनमा तयारी हुने?
एक महिना लाग्छ।
एक महिना लाग्छ।
मैले चाहिँ 1 महिना 1.5 महिना त्यस्तै।
हजुर।
सरासर बनायो भने एक महिना लाग्छ।
अनि यो बिक्री हुने चाहिँ कुन ठाउँ, चितवनमै हुन्छ कि काठमाडौँ कि?
गरेको।
हजुर।
यो चाहिँ प्रायः जस्तो बाहिरको अर्डर हुन्छ।
ए, बाहिर सप्लाई हुने।
बाहिर सप्लाई, अनि कुनै चाहिँ यहीँ पनि हुन्छ।
हजुर।
बाहिर भन्नाले नेपाल बाहिर कि
हजुर, नेपाल बाहिर अस्ट्रेलियाको अर्डर।
नेपाल बाहिर। ए, यो
नेपालमा बिक्री हुँदैन?
नेपालमा नि हुन त हुन्छ, अब यो अलिक महँगो पर्छ नि त।
महँगो पर्न जान्छ। ए हजुर।
एउटा कति पर्छ?
एउटाको त्यस्तै 40-50 हजार।
साइज साइज हेरेर होइन?
40-50 हजार।
साइज हेरी हेरी कुनै 25,000 20,000 त्यस्तै।
विशेष गरी विदेशको विदेशी सप्लाई हुने विदेशमा।
हजुर।
हजुर। ए हजुर। हस् त है, धन्यवाद।
दर्शकवृन्द, यो सबै हस्तकलाबाट बनेको निर्मित सामग्री हो। यो सबै विशेष गरी विदेश निर्यात हुन्छ। अलिकति महँगो पर्ने भएको हिसाबले यो चाहिँ नेपालमा कमै बिक्री हुन्छ। सब यो हस्तकलाबाट चाहिँ बनाइएका सामग्रीहरू।